यसमा चाहिँ हामी अब घुम्दै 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 कहाँसम्म हो थाहा छैन। दामी दामी दामी, छुट्टीको सही सदुपयोग हो, पैसा असुल हो, पैसा असुल हो, हैन? ओके, के छ खासै अब लोकासीमा कहाँ जाने हो? हामी टपमा पुगिरहेको, तर त्यो ठाउँ गएन यार। ओके, हामी घुम्नुपर्ने ठाउँ घुमिसक्यो हैन?
मजा आयो, मजा आयो साइकल मेरो, मजा आयो सबैजनालाई। तल हामीलाई तिर्खा लाग्यो होइन, हामीलाई चाहिँ अब पानी तिर्खा लाग्यो। सो पानी पाउँछ या पाउँदैन हामी तल हेर्छौँ। यहाँ फोटो खिच्ने यस्तो ठाउँ पनि रहेछ, दामी रहेछ क्या। खै अब साथीहरू त्यहाँ गएको छ, हेरौँ let's see के हुन्छ। के नाम छ यो तामाङ भोटानी? घुम्दै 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 दामी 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 रहेछ मलाई, दामी दामी दामी। यो तामाङ बोटानीको यहाँ विभिन्न साइकलहरू तपाईँहरूलाई साइकल लिएर यात्रा गर्ने स्थान रहेको छ। अब हामीले साइकल गरेर आइसक्यो अनि साइकल बुझाउन लाग्यो। अनि अलिकति अब एउटा साइकलको प्राइस चाहिँ यहाँ छ 15 रिङ्गेट छ एक घन्टाको, त्यस पछाडि एक घन्टाको 2 रिङ्गेट बढ्दै जान्छ, घन्टाको 2 रिङ्गेट, जस्तै जस्तै प्राइस हो। यो चाहिँ मेन साइकल लिने ठाउँ भयो। अब हामी चाहिँ घुमेर फाइनल्ली हामी निस्किसक्यो बाहिर होइन। यो चाहिँ तामाङ बोटानी नेगारी सालामको यो यसमा चाहिँ हामी 4-5 घन्टा मजाले घुम्न सक्छौँ। तपाईँहरू पनि अब यसो छुट्टी छ, टाइम छ होइन भने धेरै लागत पनि लाग्दैन, 20-50 रुपियाँमा मजाले घुम्न सक्नुहुन्छ। एकदमै सुन्दर ठाउँहरू छ। तपाईँहरू नजिक हुनुहुन्छ, आसपासमा हुनुहुन्छ, टाइम छ भने मजाले घुम्न सक्नुहुन्छ। ल आजलाई यति भयो, धेरै भयो भ्लग भिडियो नबनाएको, त्यही भएर आज लास्ट यो बनाएको। सबैलाई धन्यवाद भिडियो हेरिदिनु भयो। ल सबैजना घुम्न आउनु होला होइन। Okay, bye bye, take care, thank you.